रेडियो पावर घटना विषयको सशक्त संवाद।
रमेश मल्लज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद हजुर।
अन्तत सरकारले लासमा पनि कर लिने अरे, त्यो प्रक्रिया सुरु भइसक्यो अस्पतालहरूबाट।
सुरु
हेर्नुहोस्, हो, अस्पतालहरूमा त्यो सुरु भइसकेको छ।
गरिसके।
यो कस्तो देश हो जहाँ लासको पनि कर तिर्नुपर्ने अवस्था?
धेरै नै दुःख। सायद मलाई लाग्छ नेपाली जनताले यति धेरै ठुलो बलिदानबाट, त्यसमा पनि भर्खरका नवयुवा भाइ बहिनीहरूको बलिदानबाट जुन परिवर्तन नेपाली जनताले भर्खरै देखे र त्यसलाई भोग्दैछ। दुःखद कुरा के हो भने यो परिवर्तन यस्तो खालको हुन्छ भन्ने कुरा सायद सोचेको भए ती कलिला भाइ बहिनीहरू, मलाई त लाग्छ अब ती बिचरा भाइ बहिनीहरू जसलाई शान्तिपूर्ण प्रदर्शन हो, स्कुलको ड्रेसमा आऊ भनेर बोलाइयो र जसरी मृत्युको मुखमा धकेल्ने काम भयो, त्यो त त्यसै पनि दुःखद छँदै थियो। आज ती कलिला मुनाहरूमा टेकेर तिनको पुराना पार्टीहरू सबै गलत हुन् भन्ने एउटा भाष्य निर्माण गरेर त्यसमा टेकेर आएको यति धेरै ठुलो जनमत सहितको सरकारले त्यही जनमतमाथि एकपछि अर्को अत्याचार जो गरिरहेको छ त्यो धेरै नै दुःखद छ। अब यो कुरा हामीले कति भन्ने, प्रतिपक्ष संसदमा कमजोर छ अहिले, तपाईँलाई थाहा छँदैछ सङ्ख्याका हिसाबले, किनभने करिब 2/3, अब 182 सिट भनेको सामान्य कुरा होइन, 184 हुँदा 2 सिट पुग्दा त्यसमा पनि एकजना स्वतन्त्रलाई त उहाँहरूले मन्त्री बनाएर 183 नै पुर्याइसक्नुभयो।
हजुर हजुर
2/3को निम्ति उहाँहरूसँग एक सिट मात्रै हो नपुगेको। अब यो स्थितिमा 2/3को सरकारले आज एकपछि अर्को विपन्न नागरिकहरूमाथि, सुकुम्बासीहरूमाथि, नसक्नेहरूमाथि, नहुनेहरूमाथि, समाजको सबैभन्दा पछाडि परेको भुइँ मान्छेहरूमाथि एकपछि अर्को अत्याचार जसरी गरिरहेको छ।
हजुर
अब म यति भन्छु तपाईँलाई, हामी ठुलो ठुलो हेरेर बसेका छैनौँ, एकपछि अर्को प्रतिवाद गरिरहेकै छौँ संसदभित्र।
हजुर
हामीले अर्थ मन्त्रालयको बजेटका विषयमा छलफल गर्दा होस् या होलसेल सबै यो वर्षको 82, 83, 84 को बजेट र नीति कार्यक्रममाथि छलफल गर्दा सरकारले गलत बाटो लियो, शिक्षा र स्वास्थ्य जस्तो क्षेत्रमा कर लगायो, यो राम्रो छैन।
हजुर
तपाईँहरूले जतिसुकै कुरा नहुनेबाट हुनेबाट लिएर नहुनेलाई दिने भने पनि आज शिक्षा र स्वास्थ्य क्षेत्र भनेको नहुने नागरिकको निम्ति पनि बाध्यताको क्षेत्र बनिसकेको छ। त्यो स्थितिमा तपाईँ आम नागरिकमाथि नै तपाईँ चार्ज गरिराख्नु भएको छ यो फी, त्यो नगर्नुहोस्, यो ट्याक्स भनेर हामीले भनेको हो। उहाँहरूले विद्युतमा ट्याक्स लगाउनु भयो, हुँदा हुँदा उहाँहरूले जति ट्याक्स लगाउनु भयो आज तपाईँले भनिसक्नुभयो एउटा बितिसकेको दिवंगत होइन, जुन अब भौतिक रूपमा स्थूल त छ तर आत्मिक रूपमा बाँकी नरहेको एउटा शवमाथि समेत ट्याक्स लगाउने ठाउँमा सरकार पुगेको छ।
हजुर
योभन्दा दुःखद कुरा केही पनि हुँदैन। तपाईँले अगाडि व्याख्या गरिसक्नुभयो, तपाईँहरू के गरिराख्नु भएको छ भन्नुहुन्छ भने हामीले त्यसको सशक्त रूपमा प्रतिवाद गरिरहेका छौँ संसदमा।
हजुर हजुर।
यद्यपि उहाँहरूसँग बहुमत छ, बहुमतको आधारमा उहाँहरूले एकपछि अर्को निर्णय गर्दै हिँड्नु भएको छ। उहाँहरूले थपडी बनाउनुहुन्छ, उहाँहरूले 2/3 थपडी ताली जनताका विरुद्धमा गरेका हरेक निर्णय, राष्ट्रका विरुद्धमा बोलिएका हरेक अभिव्यक्तिलाई उहाँहरूले 2/3 मतबाट अनुमोदन गरिराख्नु भएको छ संसदभित्र। त्योभन्दा दुःखद कुराहरू केही पनि हुन सक्दैन।
तर माननज्यू, अब यसको लहरो खोज्दै जाने हो भने चाहिँ, तपाईँको पार्टीको अध्यक्ष त्यसबेला प्रधानमन्त्री हुँदा जति बेला अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँको पालामा 5% दरले सुरु भएको रहेछ यो स्वास्थ्य र शिक्षामा।
हजुर,
त्यस पछाडि यो काम लागेन भनेर त्यस पछाडि सुरेन्द्र पाण्डेले 1%मा झारेको, त्यसपछि डाक्टर युवराज खतिवड़ाले यो औचित्यहीन छ, यसले गलत बाटो समायो भनेर उहाँहरूले त्यसलाई पूर्णतया खारेज गरेको रहेछ। अहिले उहाँहरूले 3% लाउनु भयो। अब जग बसाउने काम त फेरि तपाईँहरूले गरे रहेछ नि त, लहरो खोज्दै जाँदा।
होइन, त्यति बेलाको एउटा प्रश्न, त्यति बेला म तपाईँलाई भन्छु, अहिले पनि त्यति बेला पनि डिबेट हाम्रो पार्टीभित्र पनि भएको थियो र सिँगै देशमा पनि भएको थियो।
हजुर
त्यति बेला हाम्रो कुरा के थियो भने हुनेबाट लिने र नहुनेलाई दिने भन्ने त्यति बेलाको सरकारको नीति थियो।
हजुर
किनभने जनरल्ली त्यति बेलाको हाम्रो बुझाइ के हुन्थ्यो भने निजी विद्यालयमा बनेको अलिकति सक्नेले पढाउँछन्, त्यसैले अब त्यहाँबाट लिएको ट्याक्सले कम्तीमा दुर्गम क्षेत्रमा जो विपन्न नागरिकहरू, गरिब दुखी उत्पीडित दलितहरू जहाँ पढ्छन् तिनीहरू कहाँ उनीहरूको बच्चा बच्चीहरूको दिवा खाजामा खर्च गर्ने गरी त्यहाँ खर्च गर्ने भनेर यो क्षेत्रमा खर्च गर्ने भनेर पनि त्यसलाई परिभाषित गरेर उहाँले अगाडि सार्नु भएको थियो।
हजुर हजुर हजुर
यद्यपि त्यति बेलै समाजको एउटा ठुलो हिस्साले के भन्यो भने त्यसो नगर, किनभने मिडल क्लासको ठुलो हिस्सा र त्यसमा पनि आज निम्न वर्गकै ठुलो हिस्सा आज एउटा राम्रो विकल्पको खोजी गरेर प्राइभेट स्कुलसम्म आफ्ना बच्चा बच्चीहरूलाई पुर्याएको छ।
हजुर
त्यसैले हुने खाने मात्रै त्यहाँ पढ्छन् भन्ने कुराको भाष्य बनाउनु हुँदैन।
हजुर
त्यसले नहुनेहरूलाई नै झन् बढी पीडा दिने काम भयो भन्ने कुरा त्यति बेला पनि डिबेट भएको थियो।
हजुर
मलाई लाग्छ पछिल्ला दिनहरूमा हामी आफै सम्मिलित सरकारहरूमा हुँदाखेरि पनि त्यतातिर।
हामीले किन धेरै जोड पनि गरेनौँ र त्यतातिर लागेनौँ भने यसले आम रूपमा भन्दाखेरि सबै हुनेहरूबाट लिने र नहुनेलाई दिने आम नीतिको सम्बोधन त्यसले नगर्दो रहेछ भनेरै हामी पछि हटेको हो।
हजुर।
यो कुरा पनि म तपाईँलाई स्पष्ट गर्न चाहन्छु र उहाँहरूले आज हामीलाई त्यही कुरा भन्दै हुनुहुन्छ, यो तपाईँहरूले ल्याएको कार्यक्रम हो, हामीले त राम्रो गऱ्यौँ, धन्यवाद भन्नुहोस् भन्नुहुन्छ।
हजुर।
अब त्यसै हामीले किन यो कुरा भनेनौँ उहाँहरूलाई यो कुरा के भन्यौँ भने हामीले त्यो गर्न खोजेको हो, तर आजको दिनमा आउँदा धनी मानीका छोराछोरी मात्रै बोर्डिङ पढाउँछौँ पढ्छन् भन्ने कुराको भाष्य आज बिस्तारै त्यो कमजोर बन्दै किन पनि गएको छ भने सामान्यतः सकेसम्म आफ्नो साग काटेर भए पनि, आफ्नो घाँस काटेर भए पनि, आफ्नो एक सरो लुगा घटाएर भए पनि बच्चा बच्चीको भविष्यको निम्ति अभिभावकहरू प्राइभेट स्कुलमा केटाकेटी लिएर जान बाध्य छन्।
हजुर।
यो रियालिटीलाई फेरि हामीले नजरअन्दाज गर्नु हुँदैन भनेर हामीले भन्ने गरेकै छौँ र अहिले पनि हामीले त्यही कुरा उहाँलाई भनेका छौँ। हामीले संसदमा आफ्नो विषय राख्दा पनि त्यसरी नै राखेका छौँ।
भनेपछि यो गलत थियो, सचिसकेको विषय फेरि गिजोल्ने काम भयो। यो बाटो चाहिँ एकातिर 15 लाख 10 लाखसम्म छुट भन्छ करमा सरकार, अर्कोतिर फेरि 50 युनिटभन्दा माथिलाई 5% विद्युत महसुल भन्छ, राइड सेयरिङ गर्नेबाट 5% शुल्क भन्छ, यता तपाईँ शिक्षा र स्वास्थ्यमा शुल्क लिन्छ।
होइन, सबभन्दा दुःखद कुरा
यो के हो विरोधाभास? लोककारी राज्य यही बाटोबाट हिँडेर भेटिन्छ?
सबैभन्दा ठुलो दुःखद कुरा त के हो भने गणेश नेपालीले आत्मदाह गरे।
हजुर।
धेरै गणेश नेपालीहरू यो बिचमा आत्मदाह गरेर आत्महत्या गरेर निधन भइसकेको स्थिति छ। जुन उमेर समूहका ती जेनजीहरूले लडेर यो व्यवस्था ल्याएका हुन् अहिले भर्खरको, तर यो अहिलेको परिवर्तन व्यवस्था त नभनौँ, परिवर्तन ल्याएका हुन्।
हजुर।
तर दुःखद कुरा के हो भने आज ती मान्छेहरूमाथि तपाईँ राइट सेयरिङको कुरा गर्नुहुन्छ, यति धेरै युवाहरू यसमा इन्भल्भ छन्, आज तिनीहरूले गरेको दुःखमाथि ट्याक्स लगाइरहेको छ सरकारले।
हो।
अब यो कुरा धेरै नै दुःखद कुरा छ हेर्नुहोस्। अब त्यसैले म के भन्न चाहन्छु भने यिनी धेरै विरोधाभासहरू, जति धेरै विरोधाभासहरूको बिचमा सरकार अगाडि बढ्न खोजेको छ, यसले उहाँहरूको एकातिर धेरै नै केटाकेटीपन, आलोकाचोपन मात्र होइन, यदा कदा हेर्दाखेरि यो एउटा बहुलठी जस्तो पनि क्या, अब शब्दको हिसाबले त अब यो अलि नराम्रो होला, त्यस्तो देखिन थाल्यो शासन सञ्चालन गर्ने कुरामा।
हजुर।
अब हामीले यो क्वेसन गर्छौँ हेर्नुहोस्, अब मन्त्री मञ्चमा उभिएर हेर्नुहोस्, रोस्टममा, संसदको रोस्टममा गएर प्रतिपक्षहरूलाई तथानाम गाली मात्र गर्दैन, धम्काउन सुरु गर्छ।
हजुर।
देख्लास, पख्लास, तँलाई जस्ता शब्दहरू प्रयोग गरेर तिमीलाई देखाइदिन्छौँ। अब अर्थमन्त्री जस्तो विद्वान मान्छेका शब्द हेर्नुहोस्, अब गृहमन्त्रीबाट त हामीले त्यो कुरा अपेक्षा गरेकै होइन, अब तिनीसँग आशै छैन, तिनले के बोल्छन् भन्ने कुरा दुनियाँले थाहा पाउने कुरो भइहाल्यो। अब तिन त बोले बोले, अर्थमन्त्री जति यो विद्वान अर्थमन्त्री भन्न जो दुनियाँले देखिरहेको छ, उहाँ पनि त्यस्तै शब्द प्रयोग गर्नुहुन्छ होइन।
हजुर। हजुर।
विपक्षीहरूमाथि पुरै धम्की दिनुहुन्छ, निर्धा जनताहरूलाई धम्काउनुहुन्छ होइन, कमजोर र विपन्न नागरिकहरूलाई धम्काउनुहुन्छ, यो गर्यौ भने गर, नगर्यौ भने तिमीलाई ठिक पार्छु भन्नुहुन्छ। अब के व्यवस्था हो यो? के नेतृत्व गरिराख्नु भएको छ साथीहरूले? यो कुरा कहाँबाट आइरहेको छ यस्तो बुद्धि उहाँहरूलाई? हामी त दङ परिरहेको छौँ हेर्नुहोस्।
हजुर।
त्यसैले अब यति भन्छु कि नागरिकले यति धेरै ठुलो विश्वास गरेका छन्, भोलि नागरिक फेरि निराश बन्ने, मुलुक फेरि फ्रस्ट्रेसनमा जाने, सिङ्गो युवा समुदाय फ्रस्ट्रेसनमा जाने र मुलुक अर्को दुर्घटनातिर जाने स्थिति नहोस् भन्ने सबैभन्दा ठुलो चिन्ता हो।
भनेपछि जनमत यदि यो अहिलेको जनमत बिग्रियो भने पनि जनमत पूर्ववत अवस्थामा नफर्किने जोखिम छ।
होइन, यो कुरा त कस्तो हो भने पुराना दलहरूले गलत गरे भन्ने जुन एउटा केही सत्यता र केही एउटा भाष्य, यो दुईटाको कारणले जसरी जनमत विकल्पको रूपमा नयाँलाई दिने भनेर जसरी यहाँ आइपुगेको छ, अब छोटो समयमै अब सरकारको 100 दिनको काट्दा नकाट्दै उहाँहरूले जे व्यवहार जनतामाथि देखाइराख्नु भएको छ, त्यसबाट त प्रश्न के देखिन्छ भने जनताले त भोलि फेरि योभन्दा ठुलो होइन प्रतिक्रियाको रूपमा, प्रतिवादको रूपमा, प्रतिरोधको रूपमा होइन, अब त्यो रूपमा जनताले एउटा कुनै अर्को फेरि मुभमेन्ट बेहोर्न पर्ने स्थिति हो कि मुलुकले जस्तो देखिन थाल्यो नि त चित्र त।
हजुर। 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 हजुर।
त्यसैले अब हामीलाई लाग्ने कुरा के हो भने अब हामीलाई के कुराको अहिले फेरि अपेक्षा होइन भने सरकार असफल होस् होइन, सरकार पुरापुर फेल होस्, मुलुक पुरापुर अप्ठ्यारो स्थितिमा जाओस्, त्यसपछि पो हामीले भने जस्तो केही भइहाल्छ कि फेरि भन्नेमा हामी छैनौँ। किन हामी त्यो कुरामा छैनौँ भने जनताले हामीलाई पनि विश्वास गरेकै हो, हामी चुकेकै हो होइन।
हजुर। हजुर।
हामीलाई जति बेला ठुलो मत प्राप्त भयो त्यति बेला हामीले राम्रोसँग देशलाई सम्हालेर लिएर जाने कुरा भन्दा आफैलाई सम्हाल्न सकेनौँ, हाम्रा आफ्नै पार्टी सम्हाल्न सकेनौँ, हाम्रा नेता सम्हाल्न सकेनौँ, हाम्रो पार्टीभित्रका गलत राजनीतिक प्रवृत्तिलाई सम्हाल्न सकेनौँ र हामीले क्षति बेहोर्यौँ।
हजुर। हजुर।
आज कतै फेरि यो नयाँ जो जनमत प्राप्त भएको शक्ति छ यसले पनि त्यही पो गल्ती गर्ने हो कि, त्यसले गर्दा मुलुकले पटक पटक दुःख पाइराख्ने हो कि भन्ने चिन्ता मात्रै हो सर।
तर अब बाटो त हेर्नुहोस्, यसले सुकुम्बासी तितर बितर अवस्थामा छ 3 महिनादेखि।
हो,
यो त मानवतामाथिको पनि एक हिसाबको अपराध जस्तो देखिन्छ हेर्नुहोस्, होइन?
हो, एकदम एकदम। आज अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले समेत प्रश्न खडा गर्न थाले होइन।
हो।
आज विश्वको ध्यान आकर्षण भइरहेको छ।
अब के त बाटो के हेर्नुहोस् त, सुकुम्बासीको तितर बितर छ, अदालतले निर्णयहरू उल्ट्याइदिइरहेछ, सम्पत्ति छानबिन भनेर अर्को त्रास सिर्जना हुन खोज्छ, त्यो पनि उल्ट्याउँछ, हरेक निर्णयहरू उल्टिँदै गएका छन्। अनि जनस्तरमा तपाईँको निराशा छ।
होइन, यस्तो हो, उहाँहरू सुल्टिने खालका गतिविधि, उहाँहरूले सुल्टिने खालका गतिविधि नै गरिराख्नु भएको छैन नि त। राज्यका नियमनकारी निकायहरू हुँदाहुँदै एउटा राज्यको नियमनकारी निकायले गर्ने कामलाई उहाँहरूले ओभरल्यापिङ मात्र गर्ने होइन कि कार्यकारी आदेशको भरमा, हाम्रो मुलुक त्यस्तो होइन जहाँ कार्यकारी आदेशको भरमा मुलुक चलोस् होइन।
हजुर
हामी त्यस्तो देश होइनौँ नि त। हामी त संसदको सर्वोच्चता मान्छौँ हामी किनभने संसदभन्दा जनप्रतिनिधिमूलक संस्था हामीले चुनावबाट लिएर आएका छौँ। देशको प्रधानमन्त्री पनि एउटा निर्वाचन क्षेत्रबाट चुनेर आउने हो र संसदबाट चुनिने हो प्रधानमन्त्रीको रूपमा। त्यसैले ऊ संसदप्रति उत्तरदायी हुनुपर्दछ। आज विधिको शासन, जवाबदेहिता, संसदप्रतिको उत्तरदायित्व, यो कुरामा जसरी सरकार चुक्दै गइरहेको छ र उसले कार्यकारी आदेशको भरमा मानौ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छ मुलुकमा, तर उसँग असीमित शक्ति छ र उसले जे जे आदेश दिन्छ ती आदेशहरू सबै कानुन हुन्छन् भनेको जस्तो गरेर उहाँहरूले जसरी शासन गर्न खोज्नुभयो बिचमा र त्यही ढङ्गले केही संरचना खडा गर्नुभयो, विरोधीहरूलाई तहलाउनका निम्ति भनेर केही संरचना तयार गरिए, त्यही ढङ्गले काम गर्न उहाँहरूले खोज्नु पनि भयो।
हजुर
जुन कुरा कानुन सम्मत थिएन, संविधान सम्मत थिएन, विधि सम्मत थिएन, लोकतन्त्रको मर्म अनुसार थिएन, भावना अनुसार थिएन र ती कुराहरू उल्टिएका छन्। उहाँहरूले जुन यो बिचमा गतिविधि 100 वर्षको के अरे समय 100 दिनको बिचमा गर्नुभयो, ती गतिविधि हेर्दाखेरि उहाँहरू जान खोज्नु भएको कहाँ हो भन्ने त प्रश्न भइसक्यो नि। उहाँहरूको यात्रा निरङ्कुशतातिर हो, उहाँहरूले लोकतन्त्रको घाँटी निमार्न खोजेकै हो। उहाँहरूले तल्लो तहको जनतालाई पुरै गरिबी उन्मूलन गर्ने होइन, गरिबलाई नै उन्मूलन गर्नतिर उहाँहरू लागेकै हो होइन। र उहाँहरूको आक्रमणको निशाना भनेको सबैभन्दा बढी जो बेसहारा छन् उनीहरू भए क्या। त्यसबाट हेर्दाखेरि नै के प्रश्न हुन्छ भने उहाँहरू गलत दिशामा राष्ट्रियताको कोणबाट हेर्दाखेरि पनि उहाँहरूले दिने अभिव्यक्तिहरू, संसदमा दिएको प्रधानमन्त्रीको अभिव्यक्ति आजका दिनसम्म पनि उहाँहरू फिर्ता लिन तयार हुनुहुन्न होइन।
हजुर
अर्कोतिर त्यसपछि त उहाँहरूले जो पुरानो जो हामी ब्यागेजहरू बोक्दैनौँ राष्ट्रियताको मामलामा होइन, अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको मामलामा, सीमा सम्बन्धी मामलामा पुरानो ब्यागेज नबोक्ने कुरा गर्नुहुन्छ र उहाँहरू त्यस्तो खालका गैर जिम्मेवार र विवादास्पद गतिविधिहरू एकातिर गर्दै गर्नुभएको छ। अर्कोतिर लोकतन्त्रको मामलामा उहाँहरूले संविधान सम्मत गतिविधि नगरेर त्यसमाथि अङ्कुश लगाउन खोज्नुहुन्छ र जनजीविकाको मामलामा सबभन्दा तल्लो तहको जनता सबैभन्दा बढी प्रताडित उहाँहरू भइरहेका छन् भने उहाँहरूले गरिराख्नु भएको छ के होइन? यो कुरामा प्रष्ट कुरा के छ भने उहाँहरू गलत दिशामा गइराख्नु भएको छ, उहाँहरूको बाटो गलत छ।
हजुर
उहाँहरू यदि त्यसलाई सच्याउन तयार हुनु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीले आवश्यक हस्तक्षेप यसका निम्ति गरेन र यसलाई सही ढङ्गले यसलाई सच्याएर लिने कोसिस यदि पार्टीले गरेन भने मलाई लाग्छ सरकारले आफू त दुर्घटनामा जान्छ जान्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जुन पार्टी निर्माण भएको छ यसलाई पनि दुर्घटनामा लैजान्छ र त्यो मात्र दुर्घटनामा जाँदैन कि सिँगै देश अर्को दुर्घटनातिर जान्छ।
हजुर।
यसको निम्ति कम्तीमा नागरिक तहबाट र स्वयं सचेत यो समाजको विभिन्न चौथो अङ्ग लगायत तपाईँहरू हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट खबरदारी गर्न जरुरी छ।
तर मान्ज्यू, अब यता सरकारले पनि विश्वास गुमाउँदै जाने, जनस्तरबाट आलोचित हुँदै जाने, पार्टीभित्रैबाट पनि ऊ आलोचित छ उसकै पार्टीबाट। तपाईँहरू चाहिँ यो बेला भरोसा कायम गर्नुपर्नेमा जनतामा तपाईँहरूको बाटो पनि सुल्टो छैन।
हौ
अब तपाईँहरू रगरग गर्न थाल्नुभयो प्रदेशतिर, सरकार अदल बदलमा आफ्नो निर्णायक भूमिकातिर म्याजिक नम्बर सहित भनेर तपाईँहरूमाथि लालछना सुरु भएको छ यो काङ्ग्रेस, एमाले, नेकपाहरूप्रति।
हजुर, त्यो कुरा एकदम दुःखका साथ मैले भन्छु, यो कुरा गलत कुरा छ है, गलत बाटोमा हामी गइरहेका छौँ।
हजुर हजुर
मैले किन यो कुरा भने काङ्ग्रेस र एमालेका साथीहरू हिजो मिलेर हामी सरकारमा थियौँ, रासोपा पनि त्यसमा हामीसँग साझेदार थियो। त्यति बेला हामीलाई उहाँहरूले लखट्नुभयो सरकारबाट र केन्द्र सरकार उहाँहरूले 2/3 बनाउनु भयो, तर त्यो 2/3 हेलिकप्टर चढेर भाग्ने ठाउँमा पुग्यो जनताका अगाडि। अब दुःखद कुरा के छ भने त्यसपछि प्रदेश सरकार चाहिँ उहाँहरूले नै चलाइराख्नु भएको थियो।
हजुर
कम्तीमा चुनाव आउन एक वर्ष बाँकी छ, मिलेर चलाए हुन्थ्यो नि। हामी त के भन्छौँ भने उहाँहरूले आजै मिलेर चलाइदिए हुन्थ्यो। उहाँहरूले कसरी चलाउनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ, तर जसरी चलाए पनि अब एक वर्ष बाँकी छ, अब चुनावसम्म कम्तीमा उहाँहरूले झगडा नगरिकन कसरी हो जाने गइदिए हामीलाई सन्तोषको कुरा हुन्थ्यो भन्ने हाम्रो कुरा छ। अहिले उहाँहरूले हामीलाई तान्न खोजिराख्नु भएको छ। स्वाभाविक हिसाबले ती दुईटा दल लड्दाखेरि त सरकार गठन गर्नका निम्ति चाहिने शक्ति भने त फेरि नेपाली कम्युनिस्ट पार्टी नै हो।
हजुर
तर हामी के चाहँदैनौँ भने अहिले हाम्रो स्पेस खोज्ने, हाम्रा केही साथीहरूलाई मुख्यमन्त्री एक दुई थान मुख्यमन्त्री थप्ने, दुई चार थान मन्त्री थप्ने, हामी कोही योजनामा पनि छैनौँ, त्यो सपना हामीले देखेका पनि छैनौँ, हामीलाई कोही त्यसको लालसा पनि छैन। र म त के भन्छु भने कोही साथीहरू मन्त्री बन्नका निम्ति हतारो गर्नु भएको छ अहिले भने प्लिज यो गल्ती नगर्नुहोस्, कोही साथीहरूले पनि यो गल्ती नगर्नुहोस्। तपाईँहरू हामी रचनात्मक प्रतिपक्ष हौँ, प्रतिपक्ष नै हुन्छौँ संसदमा, प्रदेशको संसदमा प्रतिपक्ष हामी हुन्छौँ। तपाईँहरू चलाइराख्नु भएको छ, चलाउँछौँ भनेर मिल्नु भएको, चलाउनुहोस् भन्नुहोस् नै भन्ने छ मेरो कुरा। म प्रष्ट कुरा यही कुरा छ।
हजुर।
यदि उहाँहरू मिल्दै मिल्नु भएन, उहाँहरूको बिचमा सङ्ख्या नपुगेर सरकारै बन्ने स्थिति भएन भने पनि सरकारमा जानका निम्ति हाम्रा मान्छेहरू हाम फाल्ने काम कोही पनि नगर्नुहोस्। अब 6-7 महिना मन्त्री भएर केही हुनेवाला छैन।
तर पार्टी अध्यक्षको यो अहिलेको सक्रियता के को लागि छ?
तपाईँहरूले झन्डा पार्टी अध्यक्ष होइन, यस्तो हो क्या, अब प्रतिपक्ष दलमै छौँ अहिले हामी सबै, काङ्ग्रेस पनि एमाले पनि हामी पनि।
हजुर हजुर
अब सरकार मोनोपोली गरिरहेको छ, सरकारले गलत बाटो लिइरहेको छ, सङ्घको सरकारले। त्यस्तो बेला कम्तीमा प्रतिपक्षमा भएका सबै दलहरू मिलेर सरकारलाई गल्ती नगर भनेर खबरदारी गर्ने, तीन तहको सङ्घीयताको एउटा सुन्दरता हामीसँग छ। स्थानीय तह र प्रत्यक्षले प्रदेश तहले पनि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने, आफूलाई करेक्सन गर्ने अवसर हुन्थ्यो क्या यो यी पुराना पार्टीहरूलाई।
हजुर
तर आफूलाई करेक्सन गर्ने र चेक एन्ड ब्यालेन्स तलबाट गरेर जाने उपयुक्त अवसर पुराना पार्टीहरूलाई थियो।
हजुर।
त्यसैले यी पार्टीहरू अहिले फेरि झगडा गरेर मुख्यमन्त्रीको मन्त्रीको भन्न गर्नुभन्दा मिलिराखेर उहाँहरू चलाइराख्नु भएको थियो। हामी प्रतिपक्षमा आफ्नो कुरा उठाइराखेका थियौँ, त्यही नै राम्रो हुन्छ,
भनेपछि यो बेला जनतामा कम्तीमा आशा जगाउने काम, भरोसा दिने काम तपाईँहरूले गर्नु जरुरी देखियो।
गर्न जरुरी छ। म त अहिले पनि भन्छु हाम्रो पार्टीको लिडरसिप तह सबैलाई, हाम्रो पार्टीका नेताहरूलाई, कोही पनि अहिले एक दुई थान मन्त्रीको लोभको पछि नदौड्नुहोस्, कोही पनि एक दुईवटा झन्डावाला गाडीको पछि नदौड्नुहोस्। अहिले कम्तीमा तपाईँहरू यो एउटा यो वर्ष जो छ, यो वर्ष अब हामी त चुनावी वर्ष हो, यो अर्को वर्ष चुनावमा जानुपर्छ। त्यसैले स्थानीय तह र प्रदेशको सबै साथीहरू आफूलाई चुनाव केन्द्रित गर्नुहोस्, सरकारले बदमासी गरिरहेको छ त्यसलाई उपयुक्त रूपमा खण्डन गर्नुहोस्। प्रदेशमा काङ्ग्रेस एमाले साथीहरू भएको सरकारले गल्ती गरिरहेको छ भने त्यहाँ पनि त्यसको विरुद्धमा लड्नुहोस् र आफूलाई वैकल्पिक शक्तिको रूपमा तयार गर्न कोसिस गर्नुहोस्। दायाँ बायाँ गर्ने र गल्ती गर्ने छुट अब हामीलाई छैन। कहीँ न कहीँ लोभ र लालचको पछि फेरि हामी कुद्न थाल्यौँ भने अलिअलि थोरै भए पनि बाँकी रहेको साग पनि हाम्रो सिद्धिन्छ। त्यो काम नगरौँ भन्ने छ मेरो कुरा। म प्रष्ट रूपमा यो कुरा अपिल गर्न चाहन्छु।
हस् हस् मान्ज्यू, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।